तत्वमसीको यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ डाक्टर गणेश प्रसाद बराल। धनकुटामा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाउनुभएका डाक्टर बराल प्राध्यापन र लेखन क्षेत्रमा सक्रिय हुनुहुन्छ। कुण्डलिनी योग र the alchemist A comparative स्टडीमा विद्यावारिधि गरेका डाक्टर बरालले त्रिभुवन विश्वविद्यालयसँगै दर्जनौँ शैक्षिक संस्थामा अङ्ग्रेजी विषयको प्राध्यापन गर्दै आउनुभएको छ। बरालका आधा दर्जन कृति साथै विभिन्न पत्रपत्रिका र जर्नलमा दर्जनौँ लेख रचना प्रकाशित छन्। अब लागौँ डाक्टर बरालले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
हरिओम गुरुदेव।
हरिओम।
यो तत्वमसी कार्यक्रममा जीवन विज्ञानका सहयोगी भाइहरू, गुरुदेवलाई मेरो एकदमै नमन, प्रणाम र यो सुवर्ण अवसर प्राप्त भएकोमा जीवन विज्ञानप्रति आभार व्यक्त गर्दछु। गुरुदेव, अब प्रश्न सुरु गरौँ यो विषयबाटै। जस्तो तत्वमसी भनेर यो कार्यक्रमलाई नामाकरण किन गरियो होला गुरुदेव?
तत्वमसी शब्द विराट छ। तत्वमसी जे हो त्यही हो।
हजुर।
तत् सत्, त्यो नै सत्य हो। यो तत्त्वबोधसम्म लैजाने, तत्त्वबोधको अनुभूति जनाउने शब्द हो। अब यो कार्यक्रम पनि तत्त्वमसी किन राखियो? यसको अर्थ जीवनको सार, जीवनको उद्गम, जीवनको कारण, त्यहाँसम्म पनि बोध होस्, त्यतातिरको हाम्रो बाटो, हाम्रो मार्ग प्रशस्त होस्, त्यहाँ त्यो बाटो प्रकाशित होस्। यसका लागि अथवा त्यहाँसम्म पुग्ने एउटा लक्ष्य जनाउनको लागि यो कार्यक्रमको नाम तत्त्वमसी राखियो। जीवनका विविध आयामहरूलाई केलाउँदै केलाउँदै जीवनको सारमा प्रवेश गर्ने भएको हुनाले तत्त्वमसी, वादे वादे जायते तत्त्वबोधम।
हजुर।
कुरा गर्दा गर्दै पनि त्यहाँसम्मको यात्रा हुन सक्छ कि भनेर। हजुर।
अब यसैलाई आधार मानेर जीवन विज्ञानको उद्देश्य र तत्त्वमसीको भाव जुन छ त्यसको सान्निध्य कसरी बुझिने त हामीले?
अब यो व्यवहारले बुझ्ने हो।
हजुर।
यो भनेर बुझाएर काम छैन।
हजुर।
शब्द महत्त्वपूर्ण होइन, शब्दभित्रको भाव महत्त्वपूर्ण हो। त्यो भावभन्दा पनि महत्त्वपूर्ण कर्म हो।
हजुर।
जीवन विज्ञानका कार्यक्रमहरू, जीवन विज्ञानका गतिविधिहरू त्यो तत्त्वतिर निर्देशित छन् कि छैन, अग्रसर छन् कि छैन, यो महत्त्वपूर्ण कुरा हो। त्यसलाई जान्नको लागि जीवन विज्ञानका कार्यक्रमहरूमा प्रवेश गर्नुपर्छ, जीवन विज्ञानमा प्रवेश गर्नुपर्छ, आफ्नै जीवनभित्र खोतल्न सुरु गर्नुपर्छ, आफ्नो जीवनलाई पढ्न सुरु गर्नुपर्छ, आफूलाई जान्नतिर आफ्नो चेतना फर्काउनुपर्छ। त्यसपछि यी दुईटा बीचको अन्तर सम्बन्ध बोध हुन्छ।
कति राम्रो। यसको मतलब हामीले यो एउटा कार्यक्रम चाहिँ तत्त्वमसी हामी यसलाई यहाँ चाहिँ सञ्चालन गर्छौँ, तर यसको उद्देश्य चाहिँ पुरा हुनलाई हामीले जीवन विज्ञानका कुनै पनि कार्यक्रममा सहभागी हुनै पर्यो, यसरी बुझे हुन्छ त्यसो होइन गुरुदेव?
बिल्कुल, किनभने यो कार्यक्रममा त बोल्ने मात्रै भयो, बोलेर बुझाउने कुरा हो।
हजुर हजुर।
बोलेर के बुझ्न सकिन्छ र?
हजुर।
मलाई भोक लागेको छ, तपाईँले जतिसुकै खानेकुराको वर्णन गर्नुभयो भने पनि मेरो भोक कहाँ मेटिन्छ र?
भेटिँदैन।
भोक मेटिनलाई त खानै खानु पर्यो। यहाँ मैले बोल्दाखेरि व्यक्तिभित्र आनन्दै आनन्द छ है, एउटा व्यक्तिभित्र पीडा मात्रै होइन, आनन्द छ म भन्न सक्छु।
हजुर।
म के भन्न सक्छु भने हाम्रो शरीर पीडा दिने पीडाको घर मात्रै होइन, यही शरीरले आनन्द दिन्छ, यो आनन्दको घर पनि हो। हाम्रो मन दुःख सिर्जना गर्ने मात्रै क्षेत्र होइन, हाम्रो मन सुख क्षेत्र गर्ने, आनन्द उत्पन्न गर्ने क्षेत्र पनि हो।
हजुर। हजुर।
हाम्रो भावना पीडा बोध गराउने मात्रै होइन, आनन्द बोध गराउने क्षेत्र पनि हो। हाम्रो चेतना संसार जान्ने मात्रै होइन, संसारको पीडा जान्ने मात्रै होइन, त्यो आनन्दको खजानालाई छुने त्यो तत्त्व पनि हाम्रो चेतना हो। यसको अर्थ के भने शरीरभित्र सुख छ, दुःख मात्रै होइन। मनभित्र सुख छ, दुःख मात्रै होइन। भावनाभित्र सुख छ, दुःख मात्रै होइन। चेतनाभित्र सुख छ। चारैवटा चिज जुन हामीले अनुभव गर्छौँ, शरीर छ, मन छ, भावना छ, चेतना छ, चारैवटाभित्र सुखै सुख छ यदि लिन जान्यो भने।
हजुर।
जानेन भने दुःखै दुःख छ फेरि। अब यो चारैवटाको सुख कसरी अनुभव गर्ने त? त्यसको लागि म बोलेर तपाईँलाई अनुभव गराउन सक्दिनँ, गर्नुपर्छ। सँगै बसेर विधि, त्यसका तरिकाहरू साथ साथमा बसेर साधना गऱ्यौँ भने हामी यो चारै क्षेत्रबाट आनन्द सिर्जना गर्न सक्छौँ।
हजुर।
र त्यो आनन्द सिर्जना गर्ने बुझाइ बोलेर बुझाउन सकिँदैन, गरेर मात्रै सकिन्छ। त्यसकारण कार्यक्रममा त बस्नै पर्यो, गर्नै पर्यो, अरू उपाय छैन। नगरिकन पाइन्न कि। त्यही भएर जान्ने व्यक्तिहरूले के भने भने मनुष्य योनि कर्म योनि, गरे पाइन्छ, नगरे पाइन्न। भाग्यमा भरोसा गर्ने व्यक्तिहरूको लागि जीवन विज्ञान होइन, जीवन विज्ञान त कर्ममा भरोसा गर्नेहरूको लागि हो।
कर्म गर्दाखेरि गुरुदेव, जस्तो मानिसहरूले के सोच्या हुन्छ भने कर्म त हामीले गरेकै छौँ नि, सधैँ भइरहेको छ कर्म भनिराखेको हुन्छ। अब कर्म गर्दैखेरि तत्त्वमसि प्राप्त हुन्छ भन्ने कतिजनाको बोध उनीहरूले चाहिँ पालेर राखेको हुन्छ भनौँ न, उनीहरूलाई त्यस्तो लाग्छ। त्यसकारण सर्वसाधारणले बुझ्ने गरी अब यो तत्त्वमसीद्वारा यो हामीले बाहिर बुझेको चाहिँ बोध चाहिँ अर्कै हो है, छुट्टै हो है, आन्तरिक रूपमा अभ्यासबाटै बुझ्नुपर्छ भनेर हामीले कसरी यहाँबाट हामी सूचना प्रवाह दिन सक्छौँ त गुरुदेव?
पहिलो कुरा के बुझ्न जरुरी छ भने कुनै पनि कर्म गर्नको लागि ज्ञान चाहिन्छ।
हजुर।
कर्म मात्रै गरेर व्यक्ति लक्ष्यमा पुग्दैन।
हजुर।
लक्ष्यमा कसरी पुगिन्छ त्यसको ज्ञान पनि हुनुपर्छ।
हजुर।
ज्ञान भनेको लक्ष्यसम्म पुग्ने बाटो, जसको लक्ष्य छ उसले त्यहाँसम्म पुग्ने मार्गचित्र बनाएको हुन्छ। त्यो ठाउँसम्म पुग्ने प्रक्रिया के हो, कसरी जान सकिन्छ, त्यहाँ अवरोधहरू के के आउँछन् उसलाई थाहा हुन्छ।
हजुर।
बिना ज्ञान कर्म हुँदैन।
हजुर।
दुई प्रकारका मान्छे पाइए। एउटा त कर्म गरिरहेको छ, के को लागि गरेको छ थाहै छैन, लक्ष्य नै थाहा छैन। कसैलाई सोध्यो बिहानदेखि बेलुकासम्म काम गर्छस्, के को लागि गर्छस् भने के गर्नु, खानै पर्यो, लाउनै पर्यो।
हजुर।
परिवार पाल्नै पर्यो, त्यतिको लागि गरिरहेको छु। के जीवन यति हो त? खाने लाउने, परिवार पाल्ने, यतिको लागि जन्मिया हो त? मार्ग, उसको लक्ष्य थाहा छैन। कति व्यक्तिहरूलाई लक्ष्य थाहा छ तर मार्ग थाहा छैन, हिँड्ने बाटो थाहा छैन, कुन बाटो हिँड्ने भन्ने थाहा छैन। पहिलो कुरा लक्ष्यको बोध हुनु पर्यो। दोस्रो कुरा त्यो लक्ष्यसम्म कसरी पुग्ने ज्ञान हुनु पर्यो। अनि ज्ञानपछि मात्रै कर्म, अनि हिँड्न सुरु गर्नु पर्यो। तपाईँलाई पहिला कहाँ जाने थाहा हुनु पर्यो, दोस्रो कसरी जाने, कुन बाटोबाट जाने बाटो थाहा हुनु पर्यो, अनि मात्रै तपाईँ हिँड्न सुरु गर्नु पर्यो। तपाईँलाई लक्ष्य त थाहा छ तर कहाँबाट जाने बाटो थाहा छैन, त्यत्तिकै हिँड्नुभयो भने कहाँ पुग्नुहुन्छ? कहीँ पुग्नुहुन्न। तर जसलाई लक्ष्य थाहा छैन त्यो त जहाँ हिँडे पनि त्यसको त अर्थै भएन। लक्ष्य थाहा हुनेहरू पनि बाटो थाहा नपाएको कारणले पथभ्रष्ट भएका छन्, बाटोबाट दायाँ बायाँ लागेका छन्। त्यो बाटो देखाउनेलाई ज्ञान भनिन्छ। त्यही भएर गीतामा पनि यहाँले हेर्नुहुन्छ भने सबभन्दा पहिला ज्ञान योग नै छ। पहिला ज्ञान अनि मात्रै कर्म। म काम गर्दैछु के को लागि, किन प्रश्न आउँछ नि। म जे पनि गर्छु किन गर्ने पहिलो, कसरी गर्ने दोस्रो। यो किन र कसरीको ज्ञान भएपछि किन भनेको लक्ष्य, कसरी भनेको प्रणाली, प्रक्रिया, त्यसपछिबाट मात्रै कर्म हुन्छ। त्यसपछिको कर्मले आनन्दै आनन्द दिन्छ। अलिकति पनि बाटो हिँड्नुभयो भने तपाईँलाई के लाग्छ भने वाह मेरो यहाँसम्म जान त यहाँ त आएँ त, म त आएँ त, वाह यो यति त मेरो पुग्यो, वाह, तृप्ति हुन्छ, सन्तुष्टि हुन्छ। तर लक्ष्यविहीन कर्मले कहिल्यै कहिल्यै सन्तुष्टि दिँदैन, तृप्ति दिँदैन, अरू अतृप्ति बढाउँछ। लक्ष्यविहीन कर्मले तत्त्वतिर लैजाँदैन। जीवनको लक्ष्य थाहा पाउनुपर्छ, म के को लागि हुँ, म किन हुँ, म जे गरिरहेको छु किन गरिरहेको छु, मेरो अन्तिम गन्तव्य के हो, त्यो त जान्नुपर्छ। जान्नुपर्छ मात्रै होइन, त्यो तपाईँलाई लक्ष्य मन पर्नु पर्यो नि। किनभने जे आफूलाई मन पर्दैन व्यक्तिले त्यसलाई त लक्ष्य बनाउँदैन। मन नपर्ने ठाउँमा त तपाईँ जानुहुन्न नि त। यो ब्रह्माण्डमै तपाईँलाई सबभन्दा मनपर्ने के हो त्यो प्राप्त गर्ने लक्ष्य बनाउनुहोस् न। अन्तिम कुरा त्योभन्दा राम्रो चाहिँ अर्को छैन है, बेस्टभन्दा पनि बेस्ट, त्यसलाई प्राप्त गर्ने लक्ष्य बनाउनु न। त्यही बेस्टभन्दा बेस्टलाई आत्मज्ञान भनिन्छ। तत्त्व भनेको त्यही हो, जसलाई पाएपछि केही पाउने रहर हुँदैन, पुग्यो, तृप्त भयो मन, वाह, पूर्णताको अनुभव हुन्छ। होइन भने जति पायो अरू पाउन मन लाग्छ, कहिल्यै भरिँदैन कि। त्यही भएर भनिन्छ यो मन चाहिँ कस्तो रहेछ अरे भने डोको जस्तो, जति पानी हाले पनि नभरिने, यो मन कहिल्यै भरिँदैन। तृप्ति त्यतिखेर हुन्छ जब व्यक्ति मनभन्दा पारी जान्छ। मनसम्म बसेर तृप्ति कहिल्यै पनि हुँदैन। त्यो तृप्ति एक पटक अनुभव गर्यो व्यक्तिले, वाह, वैभवको अनुभव हुन्छ कि। त्यसको अलिकति पनि बोध भयो भने व्यक्तिले लक्ष्य बनाउँछ, त्यसलाई प्राप्त गर्ने, त्यतिकै त बनाउँदैन।
हजुर।
त्यसकारण जुन व्यक्तिले ध्यानको अभ्यास गर्छ त्यो व्यक्तिलाई त्यसको महत्त्व बिस्तारै बोध हुन सुरु गर्छ। कर्म गर्छु भनेर मात्रै हुँदो रहेछ कि, काम मात्रै गरेर कहाँ हुन्छ र? पहिला सुरु किन मैले काम गरेको अनि कसरी काम गर्ने, किन र कसरी, यो दुईटा कुरा बुझ्यो भने नि हर क्षेत्रमा व्यक्ति अगाडि बढ्छ।
उसो भए गुरुदेव, अहिलेको यो भौतिक संसारमा जस्तो अब भौतिक धरातल विकसित भयो, मानिसहरू पहिलेभन्दा आफ्नो जिन्दगीमा सम्पन्नता महसुस गरिरहेका छन् र हामीले हेर्दा पनि जतिसुकै जसले जे भने पनि विज्ञानले गरेको कुराले चाहिँ हाम्रो यो भौतिक शरीरलाई त कमसेकम अलिकति आयु थपेरै लगिरहेको छ। तर त्यसको चुरो कुरो चाहिँ कहाँनिर समस्या देखियो भने मान्छे असन्तुष्ट छ, उसमा सन्तुष्टि छैन। त्यो सन्तुष्टिकै लागि त्यसो भए हामीले योग, ध्यान, प्राणायाम अनिवार्य रूपमा गर्नै पर्ने हो विश्व जगतले नै। कस्तो लाग्छ?
होइन, यस्तो छ, योग त सहारा हो। तपाईँको लक्ष्य पहिले मैले भने, मानिस प्रत्येक व्यक्तिलाई मेरो लक्ष्य के हो थाहा पाउनुपर्छ। मानिसलाई लक्ष्य नै थाहा छैन, त्यतातिर ध्यान नै दिएको छैन। मानिसको अन्तिम लक्ष्य के हो? सुख पाउन चाहन्छ, त्यही होइन? यो गरे सुख हुन्छ कि त्यो गरे सुख हुन्छ कि यो गरे सुख हुन्छ कि त्यो गरे शान्ति हुन्छ कि ऊ गरे शान्ति हुन्छ कि। मानिसको समस्या भने सुखको कमी, शान्तिको कमी, त्यति होइन।
त्यति।
र यो दुइटैलाई एकै ठाउँमा हाल्ने हो भने सुख प्लस शान्ति बराबर आनन्द। मानिसले खोजेको त आनन्द हो नि।
एक्ज्याक्टली।
शान्ति र सुख खोज्या हुन्। जहाँ शान्ति सुख हुन्छ त्यहाँ आनन्द हुन्छ। मानिसको अन्तिम गोल आनन्द हो। मैले जे पनि गरिरहेको छु मेरो अन्तिम गोल आनन्द, खुसी हुनको लागि गरेको छु है मैले। म दुखी हुनलाई मैले काम गरेको होइन।
हजुर।
पहिला चाहिँ प्रश्न हौ, तिमी काम गरिरहेको छौ दुखी हुनलाई गरे कि सुखी हुनलाई गरे? पहिला प्रश्न हो। यदि सुखी हुनलाई काम गरेको हो भने समले समलाई आकर्षित गर्छ। काम सुखी भएर गर्नुपर्छ। मेरो यात्रा चाहिँ सुखतिरको छ, अनि काम चाहिँ कस्तो गरिरहेको छु भने जे जेले दुःख दिन्छ त्यही काम गरिरहेको छु। रिसाएर कोही व्यक्ति खुसी हुन्छ, आनन्दित हुन्छ?
होइन,
कसैसँग झगडा गरेर, कसैको कुरा काटेर, कसैलाई बढ्न लागेको मान्छेलाई खुट्टा तानेर खसाएर, कसैलाई अपमान गरेर, जहिले पनि रोग बिरामीको बिराउन गाएर कोही व्यक्ति खुसी हुन्छ? किन? अनि खुसी नहो, म जुन चिजले मलाई खुसी बनाउँदैन म त्यो काम गर्ने किन?
सम्भवै छैन।
जब व्यक्ति लक्ष्यमा स्पष्ट हुन्छ त्यो लक्ष्यलाई बिगार्ने काम आफै गर्दैन, आफै गर्दैन। हामीलाई लक्ष्य थाहा छैन, जीवनको लक्ष्य के, त्यही भएर गलत गलत गरिरहेका छौँ। जो व्यक्तिले आनन्दतिरको यात्रा गरेका हुन्छ त्यो व्यक्ति आनन्द बिगार्ने काम गर्छ। धुम्रपान गरेर आनन्द हुन्छ, यसले त शरीर खत्तम गर्छ, रोगी हुन्छु म भोलि। मद्यपान गरेर
आनन्द आउँदैन।
मेरो आनन्द त सक्यो नि त्यसले त, भोलि त मेरो दुर्गति हुन्छ, मेरा शरीरका अङ्ग अङ्ग बिग्रिन्छन्। कहिल्यै पनि आनन्द बिग्रिने काम गर्दैन जसलाई लक्ष्य थाहा छ। किनभने म अन्तिम बेला मृत्युको बेलामा जाँदाखेरिसम्म पनि गदगद हुन पाऊँ, मस्त हुन पाऊँ, आनन्दै आनन्दमा मर्न पाऊँ, पीडाको अनुभव गर्नु परोस्। त्यो लक्ष्य कसैले बनाएको छ भने नि उसले जुन जुन विषयले दुःख दिन्छ त्यो काम त गर्दै गर्दैन। लक्ष्य थाहा हुनुपर्छ। अब तपाईँ भन्नुहुन्छ भौतिक विज्ञानको कुरा गर्नुहुन्छ, भौतिक जगतले सुख दिएकै छ त, नदिएका हो र मान्छेले यो अध्यात्ममा मात्रै सुख छ, भौतिक विज्ञानमा छैन, पैसा कमाएर के हुन्छ, धन कमाएर के हुन्छ भन्ने मान्छेहरू पनि छन्।
छन् छन्।
त्यही धन नभई चल्दैन भनेर के गर्नुहुन्छ? धन केही होइन भनेर भन्नको लागि पनि त पहिला धन त चाहियो नि। कहिले धन नदेखेका मान्छेले के होइन कसरी भन्नुहोस् बिचरा। सम्पत्तिको त्याग गर्न पनि त सम्पत्ति तपाईँलाई चाहियो नि, भएन त्याग गरेर नभए के त्याग गर्छ होइन? त्यसो यो भनाइ हो। भौतिक विज्ञानले हामीलाई सुख दिएको छैन, होइन दिएको छ, सुविधा दिएको छ नि त। भनेको ठाउँमा पुग्न पाएका छौँ छिटो। हाम्रो खुट्टा हेर्नुहोस् त कस्तो बनाइदियो, जुन ठाउँमा जानलाई तपाईँलाई चाहिँ एक जन्मले पनि पुग्दैन थियो, हिँडेर जान सक्नुहुन्थेन। कति जन्म पाइने यहाँ तपाईँलाई अमेरिका कति जन्म लाग्ला तपाईँ हिँडेर जाने हो भने?
एक जनाले नपुग्ला।
त्यति छिटो तपाईँ पुगेर चाहिँ आउनुहुन्छ भनेपछि एक जन्मले पनि नपुग्ला र पनि तपाईँ त्यो ठाउँमा जान सक्नुहुन्छ। त्यो भौतिक विज्ञानले कति मद्दत गरिरहेको छ तपाईँलाई, सारा संसार हेर्न पाउनु भएको छ।
तर कुरो के हो भने नि, भौतिक विज्ञानमा के रहेछ भन्नुला भने पाउन्जेल चाहिँ एकछिन चाहिँ सुखको अनुभव गर्छ, त्यही चिज एकछिनपछि भयो भने त्यही सुख कम हुँदै जान्छ कि। जस्तो भनौँ न, पहिलो घाँस खानुभयो जति मिठो लाग्छ, त्यही चिज दोस्रो तेस्रो गर्दै हो भने हरेक प्रत्येक घाँसमा मिठास घट्दै घट्दै जान्छ। अन्तिम घाँससम्म त्यो मिठास रहँदैन जुन पहिलो घाँसमा थियो। ए भौतिक यस्तै यस्तै हो। यो चाहिँ भौतिक, जुन भौतिकको अर्थ जो देखिने चिज छ, दुईटा कुरा छ नि हामीसँग, एउटा देखिने कुरा छ, अर्को नदेखिने कुरा छ। मेरो मन देखिँदैन, मेरो विचार देखिँदैन, मेरो बुद्धि देखिँदैन, मेरो भावना देखिँदैन, यसको फोटो खिच्न मिल्दैन। यो चाहिँ सूक्ष्म भित्र छ। यो सूक्ष्म शरीरले हाम्रो भौतिक शरीरलाई ड्राइभ गरिरहेको छ, यसलाई चलाइरहेको छ। अनि हामीले भौतिक सुविधा चाहिँ भौतिक शरीरलाई चाहिँ कसरी ठिक बनाउने, कसरी राम्रो बनाउने, यो चाहिँ हामीले पढ्यौँ, जान्यौँ, बुझ्यौँ, थाहा पायौँ। तर त्यो सूक्ष्म शरीर जसले भौतिक शरीरलाई ड्राइभ गर्छ, त्यसको विषयमा हामी अनभिज्ञ भयौँ। त्यो सूक्ष्म शरीरभन्दा पनि गहिरो अर्को एउटा निराकार स्वरूप छ, एउटा स्थूलाकार, सूक्ष्म आकार, निराकार स्वरूप छ। त्यहाँ चाहिँ गएपछि तपाईँले खोजेको शान्ति र त्यो आनन्द, त्यहाँ दुइटै चिज हुन्छ, एउटा शान्ति अर्को आनन्द, बाँकी के पनि हुँदैन, त्यहाँ के पनि हुँदैन। जहाँ शान्ति छ र शान्तिबाट उत्पन्न भएको आनन्द छ। यो होइन कि कुनै विषयबाट, भौतिक पदार्थबाट उत्पन्न भएको आनन्द, त्यस्तो होइन।
हजुर,
त्यो शान्तिबाट आएको आनन्द चाहिँ स्थायी हुन्छ। त्यो चाहिँ अहिले लिएपछि पहिलो घाँस खाँदा मिठो अनि नमिठो हुँदैन, त्यो सदा मिठो मात्रै हुन्छ, झन् मिठास बढ्दै जान्छ।
झन् झन् मिठो हुन्छ,
अब व्यक्ति त्यो चिज कहाँ छ त भन्दा त्यही व्यक्तिभित्र छ, यही शरीरभित्र छ, यही जीवनभित्र छ। अब जीवनमा खोज्नु पर्यो नि, हामी खालि बाहिर मात्रै खोज्छौँ, कसरी चल्छ? बाहिर पनि खोज, यसको अर्थ बाहिर नखोज्नु होइन, बाहिर खोज, भौतिक विज्ञानमा नि खुब खोज, तर के भने जीवन विज्ञानमा पनि खोज, जीवनमा पनि खोज। खोज्ने ठाउँ दुईवटा छ, एउटा बाहिर अर्को भित्र। खोजी गर, के को खोजी गर? आनन्दको खोजी गर। जसरी भौतिक विज्ञानमा तिमीले आनन्द खोजेका छौ, भौतिक विज्ञानमा के खोज्यो हामीले? यो चिज बनायो, त्यो चिज बनायो, यो सुविधा बनायो, ऊ सुविधा बनायो, आनन्द खोज्या त हो नि, होइन? गाडी चढ्न पाए आनन्द हुन्छ कि, राम्रो घरमा पो भर्न पाए आनन्द हुन्छ कि? खोज्या त आनन्द हो नि। भौतिक विज्ञानमा आनन्द खोजेका छौँ, त्यसमा मात्रै नखोज आनन्द, त्यहाँ मात्रै आनन्द छैन। जीवन विज्ञानमा पनि आनन्द छ, आफ्नो जीवनभित्र पनि आनन्द छ, आफ्नो जीवनको आनन्द छ। जे छ त्यहाँ खोज, नभएको ठाउँमा खोज्नु भने होइन, खोज। तर हामी के गर्यौँ भन्दै नि, यो जीवनमा खोज्ने विषयमा पनि हामी मान्नतिर गयौँ कि खोज्नेवालाहरू जसले खोजे पाए ती व्यक्तिहरूलाई चाहिँ मान्न थाल्यौँ। ती व्यक्तिहरूलाई मान्नु नमान्नु महत्त्वपूर्ण होइन, उनीहरूले भनेको मानेर जीवनमा खोज्नु पर्थ्यो कि। तपाईँ साधु सन्त ज्ञानी हुनुहुन्छ, भगवान हुनुहुन्छ, तपाईँलाई मानेर म आनन्दित हुन सक्दिनँ। तपाईँलाई मान्नु भनेको एउटा भौतिक वस्तुलाई माने जस्तै हो। तपाईँ रहन्जेल आनन्द हुन्छ, तपाईँ हिँड्नुभयो मेरो आनन्द पनि सकियो,
सिद्धिन्छ।
तर तपाईँको जीवनमा तपाईँले आनन्द खोज्नुभयो भने चाहिँ के हुन्छ? जीवन रहन्जेल आनन्द हुन्छ। जीवन नै नभए मलाई केही चाहिएन, सकियो।
हजुर,
बाँकी म छु भने म जहाँ छु त्यहीँ आनन्द, म जिउँदो छु, जिउँदो हुँदाखेरि पनि म रहन्छु, ए आनन्द। मरेपछि पनि कहीँ न कहीँ मेरो अस्तित्व छ, म रहन्छु भने फेरि पनि आनन्द। म जहाँ हुन्छु त्यहाँ आनन्द हुन्छ नि। त्यसलाई चाहिँ खोज्नु, त्यसलाई त्यो आनन्द खोज्नु चाहिँ मानिसको मूल लक्ष्य हो, मूल उद्देश्य हो।
हजुर,
यही हो तत्त्व, तत्त्वबोध भनेको यही हो। आनन्द यस्तो आनन्द जो कहिले खण्डित हुँदैन, जसलाई सच्चिदानन्द भनिन्छ। सच्चिदानन्द रूपाय, त्यसको रूप नै के हो? सच्चित आनन्द। त्यसलाई खोज जो तिमीसँग छ, प्रत्येक व्यक्तिभित्र छ, प्रत्येक जीवनभित्र छ। ऊ नभइकन जीवन बन्दैन। त्यो सच्चिदानन्द नभइकन कुनै जीवन नै बन्दैन। तर हामीले सच्चिदानन्द बनाए के हो भन्दा एउटा फोटो, एउटा मूर्ति बनाएर त्यो सच्चिदानन्द हो भनेर व्यक्तिलाई भन्यौँ, त्यस्तो आकारलाई भन्यौँ। त्यहाँ त हेर्नुहोस्, सच्चित आनन्द, आनन्दको पनि आकार हुन्छ। आनन्द त अनुभूति हो। तपाईँ आनन्दको अनुभव गर्न सक्नुहुन्छ, आनन्द कहीँ देखाउन सकिँदैन। यी यति आनन्द रहेछ देखिस् या भनेर देखाउन मिल्दैन, आनन्दको फोटो खिच्न मिल्दैन। अनि आनन्दलाई कसरी पूजा गर्नुहुन्छ तपाईँ? कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, त्यहाँ लाने चाहिँ कसरी हो? त्यो आनन्दको पूजा कसरी गर्नुहुन्छ तपाईँ? आनन्द भोग्न सकिन्छ, अनुभव गर्न सकिन्छ, तर आनन्दको फोटो खिच्न सकिँदैन, मूर्ति बनाउन सकिँदैन। यो आनन्दको मूर्ति हो भन्न सकिँदैन। आनन्द त फिलिङ हो। अब हामी आनन्दको मूर्ति बनाएर पूजा गरेर बसिरहेको छौँ, समस्या। आनन्द कहाँ छ? जीवनमा छ। आफ्नै जीवनमा खोज आनन्द भेटिन्छ। आनन्द अन्त कहाँ भेटिन्छ भन्नु त? यही आफूलाई खोज्ने विधा जीवन विज्ञान हो। दुईटा विज्ञान, एउटा भौतिक विज्ञान, अर्को जीवन विज्ञान। कि जीवनमा खोज कि भौतिक बाहिर पदार्थमा खोज, बस खोज्ने क्षेत्र दुईटा मात्रै हो, अन्त कहाँ छ र? र खोजी हुनुपर्छ, खोजी चित्त चाहिन्छ, चित्त वैज्ञानिक चाहिन्छ। कसैले भन्यो भन्दैमा मान्ने कुरा छैन। म त बार बार भन्छु, मेरो भनाइलाई नमान, मैले भनेको कुरा मान, अनुभवलाई मान। मैले भनेको कुरा तिम्रो अनुभवमा आयो हो रहेछ भन पत्याउ। मैले भनेको कुरा तिम्रो अनुभवमा आएन भने कसरी पत्याउँछ? भनाइलाई कसरी पत्याउँछ? अनुभवको ज्ञान सर्वोत्कृष्ट ज्ञान हो। हजुर,
अब यो भौतिक जगतमा मडारिँदै जाँदाखेरि आध्यात्मिक दर्शनले पनि कता कता छुएपछि यो चक्र के हो, कुण्डलिनी के हो, ऊर्जा के हो भन्ने खोजीको क्रममा 5-7 वर्ष अगाडि जीवन विज्ञानमा आइपुग्यो। आइपुगेपछि हजुरहरूको मार्गदर्शनबाट मैले त त्यतिखेर पनि भनेको थिएँ कि डिलिट चाहिँ अहिले भयो है भनेर कार्यक्रममा पनि भनेको थिएँ। र त्यो एउटा आनन्द लियो, ठिक छ। तर के भने मानिसहरूको अलमल जस्तो हामीभित्रै चक्रहरू छन्, हामीभित्रै ऊर्जा छ, हामीभित्रै ऊर्जाको चाहिँ के अरे विकास हुन्छ र ऊर्जाले चाहिँ हामीलाई आनन्दित गर्छ भन्ने कुरा चाहिँ हामी सर्वसाधारण कहाँनिर कसरी अल्मलियौँ गुरुदेव? अथवा यो महर्षिहरू त सधैँ सदाबहार छन्, उहाँहरूका कुराहरू पनि सुनेकै छ मान्छेले, योग ध्यान पनि गरेकै छ। अझ महर्षिहरू कोही चाहिँ सबै छोडेर हिँडेर जङ्गलमा बसेर ध्यान पनि गरेकै छन्, त्यता पनि अतिवादी छ। यता भौतिक संसारमा पनि एकदम भयभरको सब आफैलाई चाहिन्छ भनेर यो अतिवाद छ। यहाँ यो दुइटैको सम्मिश्रण हुनबाट वञ्चित हुनुपर्ने कारण चाहिँ कसरी आयो होला गुरुदेव मानिसमा, र यसको उपाय के होला?
यसको उपाय एउटै हो। मान्छेले के भयो भने नि, हरेक कुरा सित्तै खोज्यो कि आफू केही नगर्ने चाहियो। भगवानको प्रार्थना गर्यो, संसारभरि त्यही छ, जति पनि संसारका धर्महरू छन् त्यही गर्छन्। कसैले प्रार्थना मात्रै गर्छन्, कसैले पूजा पनि गर्छन्। पूजा प्रार्थना जे पनि गर्यो, यति गरिदिएपछि त भगवान्ले दिइहाल्छ नि, सितै पाइहाल्यो नि। कति सस्तो खोज्या कि, कति सजिलो खोजेको। अझै यहाँ त कति मान्छेहरूले मैले भनेको सुने, तेरो लागि म भगवान्लाई प्रार्थना गरिदिन्छु, तेरो लागि पनि भगवान्ले दिन्छ, मलाई मात्रै होइन तँलाई पनि दिन्छ, सित्तै दिन्छ। यो सित्तै पाउने जुन मनस्थिति छ नि, यसले मान्छेलाई अकर्मण्य बनाइदियो, कर्मबाट विमुख बनायो र लोभी चित्त बनायो। आज व्यक्तिहरू भगवानको पूजा गर्छन्, भगवानको पूजा कहाँ गर्छन् र आफ्नो लोभको पूजा गर्छन्। सारा जगत लोभको पुजारी हो। भगवानको मैले किन पूजा गरेँ भने मलाई भगवानले के दिन्छ भनेर के पूजा गरेपछि यो पाइन्छ, प्रार्थना गरेपछि यो पाइन्छ। आफ्नो क्षमतामा भरोसा छैन। भगवान माग्ने चिज हो, भगवानलाई त धन्यवाद देऊ भाइ। हे भगवान मलाई बुद्धि देऊ, विचार देऊ, यो शरीर देऊ, कसरी देऊ थाहा छैन मलाई, तिमीले देऊ। जसले पनि बनायो यो यति सुन्दर शरीर बनायो, शरीरमा शक्ति हालिदेऊ।
बुद्धि हालिदेऊ, विचार हालिदेऊ, मन बनाइदेऊ, भावना बनाइदेऊ, चेतना बनाइदेऊ, सारा थाहा पाउन सक्छु। यी इन्द्रियहरू बनाइदेऊ। जसले पनि बनायो thank you. प्रकृतिले बनायो भने प्रकृतिलाई धन्यवाद भन न त। ईश्वर मान्छौ ईश्वरलाई धन्यवाद भन, तर जसले बनायो उसलाई thank you भन्नु पऱ्यो कि परेन? धन्यवाद चाहिँ छैन। उल्टो अब सित्तै ल्याऊ, अरू ल्याऊ, मलाई सम्पत्ति पनि ल्याऊ, यो पनि ल्याऊ, स्वास्थ्य ल्याऊ। ए बाबा राम्रो व्यवहार सुधार न, स्वास्थ्य सुध्रिहाल्छ नि। जथाभावी खाने, आहार विहार नमिलाउने, अनि भगवान्को प्रार्थना गरेर भगवान्ले स्वास्थ्य देऊ भनेर कहाँ दिने भगवान्ले स्वास्थ्य? हेर्नुहोस्, भाग्यवादी होइन, कर्मवादी बनाउनुपर्छ व्यक्तिलाई। गर्नुपर्छ बाबु, तिमीलाई स्वास्थ्य चाहियो, सुख त तिमीभित्रै छ नि, यही शरीरमा सुख छ बाबा। यो शरीरलाई व्यवस्थित गर। कस्तो खाना खाँदाखेरि शरीर खुसी हुन्छ, सुपाच्य, पचाउन सजिलो हुन्छ, शरीरमा विकार उत्पन्न हुँदैन, त्यस्तो खानेकुरा छानेर खाऊ। जस्तो व्यायाम, जस्तो प्रकारको यो व्यायामहरू इत्यादि गर्दाखेरि, योग आसनहरू गर्दाखेरि शरीर शुद्ध स्वस्थ हुन्छ, त्यस्तै गर। शरीरले रोग उत्पन्न गर्छ र गर्दैन नि, त्यसै गरी तिम्रो व्यवहार सच्याऊ।
गर्दैन।
व्यवहार बिगार्ने, अनुशासनहीन काम गर्ने, कहीँ अनुशासन छैन, न सुत्ने ठेगान छ, न खाना खाने ठेगान छ, न बोलेको ठेगान छ, एउटा बोल्छ अर्कै गर्छ। व्यवहार चौपट बनाएको छ। राम्रो व्यवहार कसैलाई गर्दैन, बोली राम्रो छैन, अनि मन स्वस्थ हो भनेर हुन्छ र? हाम्रो मन त हाम्रो व्यवहारले स्वस्थ बनाउने हो नि, आचरणले स्वस्थ बनाउने हो नि, अनुशासनले स्वस्थ बनाउने हो नि। कुनै आचरण छैन। दिनचर्या जुन जीवनशैली छ, त्यो शैली जीवनशैली भताभुङ्ग छ, लठाभद्र छ, छरपष्ट कि शैली नै छैन, शैली बिग्रियो। अनि त्यसपछिबाट मन राम्रो होस् भनेर हुन्छ र? हुँदैन नि। यहाँ अतिवाद, के को अतिवाद भयो भने अतिवाद पनि नभनौँ, तपाईँले भने जस्तो भौतिक विज्ञानमा अतिवाद, अध्यात्ममा पनि अतिवाद, अध्यात्मै छैन त के को अतिवाद? पूजा गर्नु अतिवाद हो। जति पूजा गरे नि के गर्नुहुन्छ भने हाम्रो आश त भगवान्ले दिनेवाला पुरा गर्नेवाला छैनन्। हेर्नुहोस्, भगवान्ले जे दिए, ईश्वरले जे दियो thank you भन्नु पऱ्यो नि भाइ, धन्यवाद भन्नु परेन भने। यत्रो जीवन दियो भाइ, किरा कमिला बनाइदियो भने हुन्थ्यो नि त। यो प्रकृतिले मलाई मान्छे बनाइदियो यार। हेर्नुहोस् त, म तिमीलाई कति माया गर्छु भन्न सजिलो छ, यो माया गर्ने क्षमता कसले हाल्यो यहाँ? त्यसलाई thank you भन्नु परेन, धन्यवाद भन्नु परेन। त्यही बुद्धिले गरी खाएको छ अहिलेसम्म, त्यो बुद्धि दिनेवालालाई धन्यवाद भन्नु परेन। धन्यवाद चाहिँ छैन, भगवान्प्रति अनुग्रह भाव छैन। अनि भगवान् यो ल्याऊ, ऊ ल्याऊ, ऊ ल्याऊ, सबै कुरा ल्याऊ, भगवान्ले के पनि दिँदैन। हामीले भोगेका छौँ नि, बच्चादेखि बेलुका बुढो हुन्जेलसम्म, बिहानदेखि बेलुकासम्म पूजा गरेर भन्नुहोस्, कुनै दिन तपाईँको हात खुट्टा चलेनन्। जीवनभरि पूजा गर्नुभयो भगवान्को, कुनै दिन हात खुट्टा चलेनन्। ए भगवान् लौ न, म त उठ्न सकिनँ, त्यहाँबाट एक गिलास पानी ल्याउ न। कुनै भगवान् आएर पानी दिएको छ? त्यसको लागि त मान्छे चाहिन्छ। भगवान्को काम यो गर्ने हुँदै होइन बाबा। भगवान्को काम त तिमीलाई शक्ति दिने, तिमीलाई हात खुट्टा दिएको थियो नि, अलिकति योग व्यायाम प्राणायाम सब कुरा गरिदिएको भए त, आसनहरू इत्यादि गरे भए त तिमी हिँड्न सक्थ्यौ नि त, आफै पानी लिन जान सक्थ्यौ कि? तिमीले बिगाएर त हो नि, सपार न। आफू चाहिँ नगर्ने। अनि त्यसपछि एउटा अतिवाद भनेको के हो भन्नु होला भने सित्तै खोज्ने, अति सित्तै चाहियो मलाई, मैले केही गर्नु नपरोस्, सब अरूले दियोस्। यसलाई एउटै कुराले जोड्न सक्छ तपाईँले भने जस्तो, त्यो के हो भने मैले नि, म छु नि, मलाई ईश्वरले बनायो या जसले पनि बनायो, म छु, म के को लागि छु? पहिलो मैले मैभित्र आनन्दको खजाना छ त्यो पत्ता लगाउनु छ। र मसँग आनन्दको खजाना छ भने उसँग पनि छ, उसँग पनि छ, उसँग पनि छ, तपाईँसँग पनि छ, सबैसँग छ। प्रत्येक व्यक्ति आनन्दमा, खुसीमा स्वनिर्भर हुनुपर्छ। त्यो बाटो देखाउनु, मेरो कारणले अरू कोही व्यक्ति खुसी बनाउनु, अरूलाई खुसी बनाएर जुन खुसी प्राप्त हुन्छ नि, वास्तविक खुसी त्यो हो। तपाईँलाई प्रयोग गरेर मैले खुसी हुन चाहेँ भने त्यो खुसी अस्थायी हुन्छ, अल्पकालीन हो त्यो। दीर्घकालीन खुसी भनेको के हो? तपाईँलाई मैले खुसी बनाएर चाहिँ आउने खुसी, यो चाहिँ गजब हुन्छ। त्यसकारण तिमी आनन्दित हुन चाहन्छौ भने बाबु, तिमी अरूलाई आनन्दित बनाऊ, अरूलाई मद्दत गर। जस्तो मान्नुहोस्, म कुनै समस्यामा छु अथवा मलाई तनाव छ, म डिप्रेसनमा छु। मैले के सोचेँ भने यार डिप्रेसन मलाई मात्रै हो र, मभन्दा पनि डिप्रेसनको अर्को त्योभन्दा पनि कडा मनस्थिति बिग्रेका मान्छेहरू यहाँ धेरै छन्।
छन्।
आजदेखि म एउटै काम गर्छु, जुन जुन व्यक्ति डिप्रेसनमा छन् उनीहरूलाई मद्दत गर्न हिँड्छु म, तिनीहरूलाई त्यसबाट म उठाउँछु। तनावमा भएका व्यक्तिहरूको तनाव हटाउने प्रयास गर्छु। खोजी गर्न थाल्नुभयो के के तरिका प्रयोग गर्ने र उनीहरूलाई खुसी, दुखी व्यक्तिलाई खुसी बनाउने। तपाईँको तनाव त्यही दिन गयो, त्यही दिन हरायो, तपाईँको डिप्रेसनको स्वाहा भयो त्यही दिन। जुन व्यक्ति अरूलाई मद्दत गर्छ त्यसको समस्या स्वतः नष्ट हुन्छ। त्यही भएर भगवान्ले सजिलो कुरा बोलेका छन् कि, बडो सजिलो कुरा बोलेका छन् भगवान्ले। के भन्छन् भने तिमी अरूलाई मद्दत गर, तिमीलाई मद्दत म गर्छु भने कि। अरूलाई मद्दत गर्ने व्यक्तिलाई नि भगवान्ले मद्दत गर्नै पर्दैन, आफै मद्दत हुन्छ कि, स्वतः हुन्छ, स्वतः मद्दत हुन्छ।
आफै मद्दत हुन्छ।
भगवान्ले त स्वतः हुने कुरा गरिदिए, सजिलो, भगवान्ले केही गर्नै पर्दैन। मान्छेले चाहिँ के ठाने भने भगवान्ले मद्दत गर्छन् भने कुनै भगवान् आएर मलाई गर्न भन्ठान्यो, होइन। भगवान्ले यस्तो कुरा बोलिदिए जुन आफूले गर्नै पर्दैन। अरूलाई मद्दत गर्ने व्यक्तिको मद्दत स्वतः हुन्छ। तपाईँलाई मैले सहयोग गर्न थालेँ, मेरो सहयोग त आफै भयो भयो। तपाईँको दुःख हटाउन थालेँ, मेरो दुःख त आफै कहाँ हटायो हटायो, कहाँ गयो गयो। त्यस कारणले एउटा कुरा हामीले प्रष्ट मात्रामा के बुझ्नुपर्छ भने कसले के गर्यो कसले के गर्यो त्यो छोडिदिउँ। जसले जे गरे पनि आनन्दको लागि गरेको हो नि, त्यसले सुखै पाउन गरे त हो नि, खुसी नै हुन गरे त हो नि। त्यसकारण हाम्रो काम यही हो कि बाबु, खुसी न त्यो काममा छ न ऊ काममा छ, खुसी त तिमीभित्र छ। तिमी व्यवहार सपार तिमी खुसी हुन्छौ।
भनेपछि हाम्रो सुरु गरेको तत्त्वमसीको आशय पनि हामीले यहाँ आएर सम्भवतः समेट्यौँ होला, होइन गुरुदेव?
बिल्कुल।
तत्त्वमसी तत्त्वमसी जुन हामी भन्छौँ भनेपछि
तत्त्व भनेको यही हो। ऋषिहरूले बडो प्रष्ट भनेका छन्, ईश्वर के हो भन्दा सच्चिदानन्द रूप आयो। ईश्वरको रूप सच्चित आनन्द हो।
सच्चिदानन्द।
र त्यो सच्चित आनन्द मैले अघि नै भने, त्यसलाई बनाउन सकिँदैन कि, त्यो त फिल गर्ने कुरा हो नि। आनन्दको मूर्ति बनाउन सक्नुहुन्छ भने
सकिँदैन।
आनन्द त बस अनुभव गर्न सकिन्छ, बस त्यति हो। सत्यको बोध गर्न सकिन्छ, त्यति नै हो। चेतनाको बोध गर्न सकिन्छ, चेतनाको कहीँ मूर्ति बनाउन सक्नुहुन्छ? तपाईँलाई चिमोट्यो भने दुख्छ, कसले? चेतनाले थाहा पायो नि। त्यो चेतना, त्यो थाहा पाउने क्षमता, त्यो कन्सियसनेसको मूर्ति बनाउन सक्नुहुन्छ भने आकार बनाउन सकिन्छ।
सकिँदैन।
त्यो अनुभव गर्ने कुरा हो। जसले अनुभव गर्यो त्यसले ईश्वर पायो। जसले अरूमा ईश्वर खोज्यो त्यसले त जीवनमा ईश्वर पाउनेवाला त छैन। यही हो तत्त्व, तत्त्व नै यही हो।
आफैले आफ्नो लागि खोजी गर्नु पर्यो। र
ए बाबा तपाईँसँग सुन्नु न के के छ, सुन्नुहोस् ल। सत्य तपाईँभित्रै छ।
हजुर
जहाँ दुइटै आकार सकिन्छन् त्यहाँ सत्य बाँकी रहन्छ।
हजुर
त्यो सत्यलाई कसैले शून्य भने, कसैले अद्वैत भने, जेसुकै नाम देऊ, नामसँग मतलब भएन।
नामसँग कुरा
जहाँ तपाईँको स्थूल आकार र सूक्ष्म आकारलाई पार गरेर जानुहुन्छ तपाईँ, शरीर, मन, भावनालाई पनि अतिक्रमण गरेर भावातीत अवस्थामा जानुहुन्छ, सत्यको बोध हुन्छ। त्यो सत्यको बोध आफैभित्र हुन्छ। चेतना तपाईँभित्रै छ, थाहा पाउने क्षमता तपाईँ थाहा पाइरहनु भएको छ नि त। चेतना, आनन्द तपाईँभित्रै छ। न आनन्द बाहिर बजारमा पाइन्छ बाबा, न चेतना अलिकति किन्न पाइन्छ, न आनन्द किन्न पाइन्छ, न सत्य किन्न पाइन्छ। यो त अनुभूति हो, अनुभव गर्ने हो। अनि हामी अनुभव गर्नेतिर कहिल्यै ध्यान छैन। अनि हामी चाहिँ यहाँ सच्चिदानन्दको मैले त्यहाँ तस्बिर राखेको छु, मूर्ति राखेको छु, ए भगवान् सच्चिदानन्द स्वरूप दर्शन दर्शन भनेर। अब बाहिर कहीँ आनन्द हुन्छ भने आनन्द त फिलिङ हो, यही हो तत्त्व, यही नै हो तत्त्व।
तत्वमसि भनेपछि जीवन विज्ञानको उद्देश्य अनुरूप तत्वमसि भनेर नाम दिइयो र जति पनि हामी लय, बोध अथवा चक्र विज्ञान जति पनि हामी चलाउँछौँ, हाम्रो उद्देश्य चाहिँ आफैले आफूलाई थाहा पाऊ र तत्त्वबोध गर,
त्योभन्दा पनि महत्त्वपूर्ण आफूले आफूलाई थाहा पाऊ कि तत्त्वबोध गरे कि नगरे कि यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भने तिमीले खोजेको खुसी हो कि होइन, आनन्द हो कि होइन, त्यो आनन्दलाई, आनन्द तिमीसँग छ, बस त्यसलाई जान।
थाहा पाऊ, त्यो थाहा पाऊ, त्यसलाई जान,
हाम्रो काम उसको खुसी, उसभित्रको सुख, उसभित्रको आनन्दलाई अनुभव गराउने हो।
मान्ने होइन, जान्नु पर्यो।
बिल्कुल जान्नु पर्यो। आफूलाई जान्दाखेरि आनन्द आउँछ, आफूलाई जान, अर्कोलाई जान्दा आनन्द आउँछ, आफू अर्कोलाई जान, तिमीलाई चाहिएको आनन्द हो बाबु। र आनन्द चाहिँ फिलिङ हो जो तिमीसँग तिमीभन्दा बाहेक अरूमा छँदै छैन, तिमीमा मात्रै छ।
हस् गुरुदेव,
तिमीले अर्काको आनन्द बोध गर्न सक्दैनौ, आफ्नो मात्रै सक्छौ।
बडा आनन्द आयो आज। अब यो बोध कति बेरसम्म रहन्छ होइन, भौतिक रूपले क्षणिक भयो होला, तर हजुरसँगको यो जुन संवादले सगद गदम भीत भीतम प्रसन्नम भनेर चाहिँ अर्जुनले भने जस्तो आधी घन्टा 45 मिनट कति भयो हामी, बडा आनन्द आयो। र मलाई जहाँसम्म लाग्छ हाम्रो यसले चाहिँ खोजी गर्ने एउटा बाटो कसैलाई चाहिँ दिन सकोस्।
हस्, धन्यवाद।